ॐ श्री गणेशाय नमः।
ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
सन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ र हाम्रो यस्तो दर्शन परिवारमा यहाँहरूलाई हार्दिक नमन छ र हार्दिक स्वागत छ। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरूलाई मेरो तर्फबाट फेरि पनि स्वागत छ। आज मैले हनुमानजीको अगाडि आटाको दियो बनाएर किन बाल्ने गरिन्छ, के आटाको दियो किन बालिन्छ र के कामनाका लागि गरिन्छ, कुन सिद्धिका लागि गरिन्छ, के का सङ्कल्पका लागि गरिन्छ, आटाको दियो बाल्नुका अत्यन्तै चमत्कारी फाइदाहरू छन्। हनुमानजीको अगाडि शुद्ध आटाका दियो बनाएर बाल्नाले हनुमानजीको अगाडि विशेष हनुमानजीको कृपा प्राप्ति गर्न हेतु र केही यस्ता चमत्कारी 5 फाइदाका लागि आज मैले तपाईसँग यो भिडियोलाई सेयर गर्न उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। श्रद्धालु भक्तजनहरू, मङ्गलबार र शनिबारको दिनमा हनुमानको पूजा विशेष रूपमा गर्ने गरिन्छ। कुनै पनि समस्या, सङ्कट, बाधाहरू, अवरोधहरू आदि भएका लागि र जस्तै राहुकेतु ग्रहको अशुभ प्रभावका लागि र यस दिन हामीले लौङ, इलायची, सुपारी हनुमानजीलाई अवश्य चढाउनु पर्छ। चमेलीको तेल, सिन्दुर लगायत लड्डुको फल, लड्डु एवं फल प्रसादको रूपमा केसर, चामल, इमरती, यसै गरी तपाईको पञ्चमेवा अनि चमेलीको तेल, फुल, सिन्दुर, झन्डा, पवित्र धागो, चोला आदि गरी कुनै पनि कामना सिद्धि प्राप्तिका लागि शनिबार एवं मङ्गलबारको दिनमा चन्दन, केसर, चोला आदि चढाएर भगवान श्री हनुमानजीलाई आटाको दियो बनाएर यसरी तपाईले हनुमानजीलाई चढाउनुहुन्छ भनेदेखि कुनै पनि सङ्कल्पको लागि, कुनै पनि समस्याको लागि अपार सफलता र समृद्धि मिल्नेछ, विजय तपाईको पक्षमा रहनेछ। कुनै पनि प्रकारको साधना वा सिद्धि प्राप्तिका लागि तन्त्र, मन्त्र या हनुमान सिद्धि प्राप्तिका लागि विशेष गरेर आटाको दियो बनाई मङ्गलबार एवं शनिबारबाट प्रारम्भ गरी, अझै शनिबारभन्दा मङ्गलबारको दिनमा प्रारम्भ गरी यदि आटाको दियो बनाएर यदि हनुमानजीको अगाडि पूजा आराधना गरेमा या सिद्धि प्राप्तिका लागि साधना गरेमा, हनुमानजीको मन्दिरमा राखेमा व्यक्तिलाई छिट्टै नै सिद्धि प्राप्ति हुने शास्त्र सहित प्रमाणहरू रहेका छन्। दोस्रो नम्बरमा यदि अत्याधिक ऋणबाट पीडित हुनुहुन्छ, ऋणमा पर्नुभएको छ, समस्यामा पर्नुभएको छ भनेदेखि मङ्गलबारको शुभ मुहुर्त, शुभ तिथि, शुभ बेला आदिमा आटाको दियो बनाई विशेष गरेर चमेलीको तेल राखी तपाईले बरगदको पातमाथि राखेर हनुमानजीका लागि 5वटा दियो 5वटा पातमाथि राखेर हनुमानजीको मन्दिरमा यदि कम्तीमा 11वटा मङ्गलबारसम्म निरन्तर गरेमा, 11 मङ्गलबारसम्म निरन्तर गरेमा त्यो व्यक्तिलाई जस्तो सुकै ऋणबाट पनि मुक्ति मिल्छ भनेर शास्त्रमा साक्षात बताइएको छ। शनिबारको दिनमा हनुमानजीको मन्दिरमा गएर पीठको दियो बाली हनुमान चालिसाको पाठ गर्दा, हनुमान कवचको पाठ गर्दा, हनुमान मन्त्र जप गर्ने व्यक्तिले शनिको समस्याबाट, शनि अडैया, साढे सती, शनिको अन्तर्दशा, महादशा, उल्का, सङ्कटा, राहु केतु, सर्पदोष जस्ता बाधाबाट पनि र पितृदोषबाट जस्ता बाधाबाट पनि उस व्यक्तिले साक्षात मुक्ति प्राप्ति गर्छ। कुनै पनि बाधाहरू र अवरोधहरू, जीवनमा समस्याहरू आउँदैनन्। यदि तपाईलाई कुनै सङ्कटले घेरेको छ भने, समस्याले घेरेको छ भने हनुमानजीको मन्दिरमा क्रमशः पीठको दियो बनाएर दैनिक रूपमा हनुमानजीको मन्दिर जानुहोस् र अनि तपाईले विशेष गरेर बत्ती बालिदिने गर्नुहोस्, स्थापित गरिदिनुहोस् र बत्तीबाट सुरु गरेर, एक बत्तीबाट सुरु गरेर तपाईले चाहिँ 11सम्म लिन्छ र सङ्कल्प पहिलो दिन जस्तै 1, त्यसपछि 2, 3, 4, 5 अनि 11, 10, 9, 8, 7 त्यसरी क्रमशः दीप प्रज्वलन गर्नुपर्छ।
पहिलो दिनमा 1, दोस्रो दिनमा 2, तेस्रो दिनमा 3, चौथो दिनमा 4, पाँचौँ दिनमा 5, अनि त्यसपछि 11, अनि त्यसपछि 10, अनि फेरि 9, अनि 8, अनि फेरि 7, त्यसरी क्रमसँग दीप प्रज्वलन गर्नुपर्छ। र ऋणबाट मुक्तिका लागि बालविवाह, जागिर, रोग, सन्तान जन्म, आफ्नै घर घरसाई कलश, पति पत्नी बीचको झगडा, जग्गा जमिन, अदालत, मुद्दा मामिला, झुटा आरोप, गम्भीर सङ्कटबाट मुक्तिका लागि पिठोबाट बनेको दीप प्रज्वलन गर्नु चलन रहेको छ। अनुसार यसरी गर्दाखेरि त्यो कार्य अवश्य नै सफल हुन्छ। कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउँदैनन्, यो अवश्य हो। र कुनै पनि व्यक्तिको लागि यो अत्यन्त सहज र सजिलो उपाय हो। र यसै गरी अर्को तोरीको तेलमा तपाईले पिठाको दियो बनाएर तोरीको तेल राखेर पञ्चमुखी दियो बनाएर तपाईले पञ्चमुखी एउटा ठुलो अलिकति आटा अलि धेरै मुछ्नुहोला र पञ्चमुखी दियो बनाउनु होला। जस्तै आटाको एउटा यो डल्लो हो, यसमा एक मुखी यताबाट, दुई मुखी यताबाट, तीन मुखी यताबाट, चार मुखी यताबाट र पञ्चमुखी यताबाट, यसरी गरेर पञ्चमुखी दियो बनाएर हजुरले पञ्चमुखी दियोलाई हनुमानजीको मन्दिरमा लगेर बाल्नाले र हनुमान कवचको पाठ गर्नाले, हनुमान चालिसाको 21 पटक पाठ गर्नाले उस व्यक्तिलाई जस्तो सुकै समस्याबाट पनि मुक्ति अवश्य मिल्छ। मङ्गलबारको दिनमा यसो गर्नुभयो भने माङ्गलिक दोष आदि भएका समस्याहरू र लडाईँ झगडाका विषयहरू, मुद्दा मामिला, कोर्ट कचहरीका विषयहरू, रोग ऋण शत्रुबाट, विभिन्न जीवनका बाधाहरूबाट पनि तपाईको लागि सहज रूपमा मुक्ति मिल्छ। कुनै पनि त्यो समस्याहरू, बाधाहरू आउँदैनन् र यो जुनसुकै व्यक्तिले गर्न सक्नुहुन्छ। कुनै पनि सिद्धि प्राप्ति हेतु तपाईले साधनाका लागि यदि तपाईँ कुनै साधना गर्दै हुनुहुन्छ भने यो कार्यहरू अवश्य गर्नुहोला। तपाईको लागि सफलता ही सफलता मिल्नेछ। राधेश्याम, हर हर महादेव, जय।